नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
ए जय गोर्खा दिदी।
जय गोर्खा।
दिदी, यो आज जुन यो एउटा कुकर्म भनौँ न है, यस्तो भएको छ, यसमा चाहिँ तपाईँहरूले चाहिँ के विचार राख्नुहुन्छ? यसमा के भन्न सक्नुहुन्छ?
यसमा हामी एकदमै दुखी छौँ है। हाम्रो नारीमाथि यसरी अत्याचार हुँदाखेरिमा हामी सहन गर्ने छैनौँ, किनभने आज हाम्रै घरको चेली, किनभने हाम्रो दार्जिलिङ पहाडको जति पनि तराई डुवर्समा जति पनि नारी दिदीबहिनीहरू हुनुहुन्छ, सँगैमा भारत देशमा जति पनि नारी दिदीबहिनीहरू हुनुहुन्छ, हामी आज सुरक्षित छैनौँ जस्तो हामीले महसुस गरिरहेको छौँ। किनभने भारत देशभित्र गणतन्त्र देशमा चाहिँ आज हाम्रो नारीलाई चाहिँ जुन एउटा स्वतन्त्र भन्ने त अझै पनि छैन। हामीले एकदमै यो जुन हत्याकाण्ड भयो यसलाई देख्दाखेरिमा हामी एकदमै खुसी छैनौँ, हामी एकदमै दुखी छौँ। उहाँको परिवारलाई पनि एकदमै हामीबाट हामी के भन्न चाहन्छौँ भने परिवारलाई पनि हामी हाम्रो तर्फबाट भगवान्ले उनीहरूलाई सहनशीलताको शक्ति प्रदान गरून् र हाम्रो गिन्नी विश्वकर्मा बहिनीको आत्माले पनि शान्ति पाउन् भन्नुको खातिर नै आज हामीले उहाँको आत्मा शान्तिको लागि हामीले यो क्यान्डल बालेर हामीले भगवान्माथि हामीले आशा गरेका छौँ कि उहाँको आत्माले स्वर्गमा बास पाउन् र हाम्रो चेलीबेटी जति पनि छन् हाम्रो दिदीबहिनीहरू, हामी नारीमाथि एउटा सुरक्षित हुनुपर्छ र सरकारले पनि नारीमाथि एकदमै अत्याचार भएको देखिदेखि पनि उहाँले अनदेखा नगरिदिएको राम्रो। उहाँले आजभन्दा छिटो नै, छिटोभन्दा छिटो नै यो जो दोषी छ, जो हत्यारा छ, उहाँलाई चाहिँ खोजी गरेर पक्राउ गर्नुपर्छ र उहाँलाई सजाय दिनुपर्छ, एकदमै दिनुपर्छ भन्ने हामी नारी जति पनि छौँ हामी यही अपिल गर्दछौँ। जय गोर्खा, नमस्ते।
पाठशाला शिक्षा आर्जन गरिरहेको र यस्तो नानीहरूलाई जुन अपराध गरियो यिनीहरूले प्रशासनले पनि चाँडै नै यथाशीघ्र उहाँलाई पक्राउ गरिनुपर्छ भन्ने हामी डिमान्ड राख्दछौँ यहाँ। धन्यवाद।